पनि हाम्रो भौगोलिक विशेषता होइन, भौगोलिक विशेषता। अथवा नेपालमा विश्वमा 8000 मिटर के अरे 8000 मिटरभन्दा अग्ला 14वटा हिमालमध्ये विश्वका 14 हिमालमध्ये 8वटा हिमाल रहेको भनेर लेख्नुभयो भने भौगोलिक विशेषता हो। यस्ता कुराहरू चाहिँ तपाईँले एउटा दुईवटा कुराहरू एड गर्ने, यहाँ भएका धेरै कुराहरू छन्, नोट आएपछि सरसर्ती हेर्नु होला। यसरी चाहिँ नेपालको भौगोलिक विशेषतालाई हामीले लेख्न सकिन्छ। निष्कर्ष अघिको माथिको जे छ त्यही कुरा कपी गर्ने होइन। उल्लेखित बुँदाबाट नेपाल विश्वमा एक पृथक भौगोलिक अवस्थिति बोकेको देश भनेर भनेको थियौँ अघि, अहिले पृथक भौगोलिक विशेषता रहेको अथवा विशेषता बोकेको मुलुकको भन्न सकिन्छ भनेर एउटै कुरा यहाँ एक पृथक विशेषता भौगोलिक अवस्थिति भन्ने ठाउँमा विशेषता यहाँ यति चेन्ज गरिदिनु भयो भने निष्कर्ष एउटै भयो यसलाई। अब विश्व मानचित्रमा नेपाललाई कसरी चिनाउन सकिन्छ भनेर सोध्यो भने अघि मैले भनिसकेको छु तपाईँहरूलाई होइन। यो चाहिँ अब हाम्रो लेख्ने प्याटर्नलाई ख्याल गर्नु पर्यो, हामी यो लेख्छौँ कि लेख्दैनौँ भन्ने कुरा चाहिँ याद गर्नु पर्यो। मैले येलो लगाएको पार्ट चाहिँ इक्जाममा लेख्छौँ कि लेख्दैनौँ भन्ने कुरा चाहिँ अलिकति महत्त्वपूर्ण हुन्छ। त्यो मेरो चाहिँ अलिकति डेटा बेसिस भएर लेख्नुहोस् भन्ने चाहिँ अलिकति डेटामा लेख्नुपर्छ भन्ने प्रिन्सिपल बोकेका मान्छे हुँ म होइन। मेरो किताबहरूमा नि हेर्नुहुन्छ भने पुरै डेटा नै हालेको हुन्छु मैले। अब विश्व मानचित्रमा नेपालको चिनाउनुहोस् भन्यो भने यहाँ पनि तपाईँले माथि अघि मैले जे भनेको थिएँ माथि त्यही कुराहरू इन्भर्टेड कमामा त्यही लेख्न सक्नुहुन्छ। अघि भौगोलिक, जातीय, भाषिक, सांस्कृतिक विविधतायुक्त देश नेपाल भनेर लेख्न सक्नुहुन्छ। अनि त्यहाँबाट स्टार्टिङ सामान्य केही लेखेर स्टार्टिङ गर्ने अनि लेख्न सुरु गर्ने होइन। यो चाहिँ एउटा लेख्ने प्याटर्न भयो। यही तरिकाले हामीले अगाडि बढ्न सक्यौँ। ल अब तपाईँको चाहिँ विश्वकै अग्लो शिखर सगरमाथा भएको देश भनेर लेख्ने। अब यसमा पनि विभिन्न तरिका हुन्छन्। कोही साथीहरूले हतार गरेर सगरमाथाको देश भनेर लेखिदिनुहुन्छ, कसैले चाहिँ विश्वकै अग्लो शिखर सगरमाथा भएको देश भनेर लेख्नुहुन्छ कोही साथीले। अब कोही साथीले चाहिँ यसरी लेखिदिनुहुन्छ विश्वको अग्लो शिखर सगरमाथा भनेर ब्राकेटमा 8848.86 मिटर लेखिदिनुहुन्छ। तपाईँको तथ्यसहित लेख्नुभयो भने तपाईँले लेखेको कुरा तथ्यमा आधारित भयो। त्यो इक्जाममा चाहिँ तथ्य, तथ्याङ्क, उदाहरण यी तिनवटा कुरालाई चाहिँ अलिकति बढी ख्याल गर्नु पर्यो। उदाहरणहरू दिनु पर्यो ठाउँ ठाउँमा, जस्तै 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 भनेर क्वेसनहरू कहिलेकाहीँ उदाहरणसहित लेख्नुहोस् भनेर क्वेसन पनि सोध्छ होइन। त्यसरी विश्वको अग्लो शिखर सगरमाथा भएको देश भनेर लेखेपछि तपाईँले ब्राकेटमा उचाइ लेखिदिनु पर्यो। विश्वको अग्लो स्थानमा रहेको ताल तिलिचो ताल भएको देश भनेपछि फेरि उचाइ लेखिदिनु पर्यो। विश्वको अग्लो स्थानमा झर्ने झरना सुलीगाड झरना भएको देश भनेपछि फेरि तपाईँले यहाँ उचाइ लेखिदिनु पर्यो होइन। जैवविविधतामा विश्वको 48औँ, अहिले त 49औँ भन्छ के अरे 49औँ र एसियामा 12औँ धनी 12औँ स्थानमा रहेको देश भनेर यसरी हेर्नु पर्यो होइन। विश्वको क्षेत्रफलको आधारमा 93औँ ठुलो मुलुक होइन, क्षेत्रफलको आधारमा 93 ठुलो मुलुक हाम्रो चिनारी त्यो पनि हो। विश्वको गहिरो उपत्यका अरुण उपत्यका भएको देश भनेर लेख्नु पर्यो। अनि हिन्दू धर्मावलम्बी अथवा नेपाली भाषीको बढी भएको देश भनेर हिन्दू धर्मावलम्बी तपाईँले यहाँ ब्राकेटमा लेख्न पनि सक्नुहुन्छ। हाम्रो कति रे हिन्दू 81.13 हो क्या अरे होइन, 81.3 हो कि 3 मात्रै हो, 3%लाई 81.3% होइन, 3% भनेर लेख्नु पर्यो। नेपाली भाषी बढी भएको भनेपछि नेपाली भाषी हामीसँग कति छन् 44.86% भनेर यसरी तपाईँले प्रतिशत बढी भएको भनेर यसरी तपाईँले।